छाती चिरेर माया देऊ भन, माया दिन्छु म। छाती चिरेर माया देऊ भन, माया दिन्छु म। सारा खुसी चेन देऊ मात्रै भन, हाँसी हाँसी दिन्छु म। छोड्ने छैन जबसम्म धरतीमा रहन्छु, तिम्रो लागि घाम हुरी पानी सबै सहन्छु। तर मलाई भुल भन्छौ भने मान्दिन म, तिमी बाहेक अरूसँग जिउन जान्दिन म। छाती चिरेर माया देऊ भन, माया दिन्छु म। हेलो, नमस्ते सबैजनालाई। अहिले
सबैजनाको।
म प्रमोद खरेल छु,
म रिचा शर्मा।
म दीपक आचार्य।
दीपक आचार्य काखु। आज हामी यसरी अचानक लाइभमा आएको छौँ। हुन त मैले पोस्ट गर्न लागेको थिएँ कि हामी 2 बजी लाइभमा आउँदैछौँ भनेर, फेरि पनि टेक्निकल चाहिँ एररहरू अथवा केहीहरू कारणले, टाइमिङको कारणले हामी गर्न सक्दैनौँ कि भन्ने पनि लागिरहेको थियो। तर हामी लाइभमा आइसकेको छौँ भर्खरै। तपाईँहरूले धेरै प्रतीक्षा गर्नुभएको गीत, धेरै म्यासेजहरू, धेरै कमेन्ट्सहरू, धेरै लाइक्सहरू, धेरै सेयरिङहरू आइरहेको छ त्यो गीतको बारेमा र विभिन्न मिडियाहरूबाट, विभिन्न ठाउँहरूबाट यो गीतको बारेमा धेरै प्रश्नहरू गरिदिइरहनु भएको छ। हामीले
इन्स्टाग्राममा मलाई हेर्नुहुने सम्पूर्ण मेरो वेल विशर्सहरू, मेरो साथीभाइ, परिवार, इष्टमित्रहरूलाई चाहिँ नमस्कार। म आज प्रमोद खरेल दाईसँग छु। यहाँले मेरो स्टोरी पोस्टलाई एकदमै लाइक गर्नुभएको छ बिहानदेखि नै। र दीपक आचार्य दाई हुनुहुन्छ हाम्रो डिरेक्टर म्युजिक भिडियोको। धेरै समयपछि मैले पनि एउटा म्युजिक भिडियो गर्न मौका पाएँ, जसमा चाहिँ दीपक दाईसँग काम गर्ने मौका पाएँ र 13 वर्षपछि है प्रमोद दाई, हामी प्रमोद दाई र म फेरि पनि काम गर्ने एउटा जुराइदिनु भयो अपर्च्युनिटी।
13।
आज चाहिँ हामी खास विशेषतः हाम्रो गीत छाती चिरेर जुन प्रमोद दाईले गाउनुभएको छ, असाध्यै मिठो गीत छ। त्यो मैले भनेको होइन, अहिले 4 बजे लाइभ आएपछि यहाँले आफैले भन्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र त्यो गीतलाई म्युजिक भिडियोमा के अरे म्युजिक भिडियो बनाइदिएर यस्तो ब्युटिफुल म्युजिक भिडियो बनाउनु भएको छ। आफ्नै कामको तारिफ आफैले गर्नुहुन्न भन्छन्, तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो नगरी सकिँदैन रहेछ बस्न। मैले पनि आज पहिलोचोटि मेरो म्युजिक भिडियो हेरेँ, एकचोटि हेरेँ तर त्यो तल तल मेटिएको छैन। सो त्यो कारणले गर्दाखेरि अब कुरिरहेको छु, म दर्शकहरूसँगै युट्युबमा हेर्छु भनेरै कुरिरहेको छु।
ओके, अनि जस अघि हेर्दा चाहिँ कस्तो आयो? मजा आयो?
एकदम मजा आयो।
मजा
अब सिजन 2 मा मजा भन्दा डबल मजा हुन्छ दाइ।
ए, डबल मजा आयो। ओके,
सो एकदम मजा आयो दाइ। अब के भने मैले भनिहालेँ नि दाइ, कुनै कुनै काम तपाईँले अघि भन्नुभएको थियो नि, हामीले डिस्कस पनि गरेको थियो दिपक दाइ, प्रमोद दाइले भन्नुभएको थियो, प्रमोद दाइ अलिक पछाडि आउनु, तपाईँको फेस एकदमै क्यापले ढाकिरहेको छ।
म पछाडि आउँदा ओके।
हजुर। अनि हाम्रो कस्तो हुन्छ भने दाइले भनि पनि भनिरहनु भएको थियो, हामी यो अफ the camera कुरा गर्दा आफ्नै म्युजिक भिडियो 5-6 चोटि हेरेपछि ए ल राम्रो बनेछ भनेर भनिन्छ, चित्त बुझाइन्छ। र त्यस पछाडि अब भिडियो दर्शकहरूले मन पराउने नमन पराउने त दर्शकको हातमै हुन्छ होइन। र कुनै कुनै म्युजिक भिडियो चाहिँ जति हेरे पनि आफूलाई चित्तै बुझ्दैन र जति हेरे पनि पुरानो लाग्दैन, त्यो भन्नु होइन दाइ।
एक्ज्याक्टली,
र त्यो मध्ये यो गीत पनि तपाईँलाई एउटा त्यस्तो लाग्यो भन्नु।
मलाई एकदमै यो भिडियो मेकिङ यसको हामी चाहिँ मैले भने अस्ति पनि भनेको थिएँ, मैले मेरो गीतहरू बनिसकेपछि म दर्शक श्रोताहरूलाई बढी छोड्छु, म आफ्नो गीत चाहिँ अलिक कम सुन्छु होइन। तर यो गीत चाहिँ मैले यति धेरै सुनेर अहिले भिडियो बनिसकेपछि यति धेरै आफै पनि हेरिरहेको छु। मलाई यसको मेकिङ पार्टहरू विशेष गरेर हाम्रो डिरेक्टर दीपक आचार्य हुनुहुन्छ, उहाँले जुन काम गराउनु भएको छ हामी दुईजनालाई विशेष गरेर, अनि हामी दुईजनाको एउटा डेप्थ हुन्छ नि, मायाको डेप्थलाई उहाँले यसरी एक्सप्लोर गर्नुभएको छ।
मलाई एकदम मजा आयो मलाई पनि।
दीपक दाईको कस्तो रह्यो एक्सपिरियन्स? दीपक दाई
विशेष गरी चाहिँ अब प्रमोद खरेलको गीतहरूको म चाहिँ उहाँको गीतको अलरेडी फ्यान हो। त्यसमाथि अब रिचा शर्माको एक्टिङ लेभल, मैले उहाँको कामहरू चाहिँ हेरेको छु। अब हुन त सामनेमा चाहिँ तारिफ नगर्नु भन्छन् होइन, तैपनि म अनेस्टली चाहिँ उहाँको कामको अलरेडी फ्यान हो।
गऱ्यो हुन्छ दाइ।
र जब यो गीत चाहिँ प्रमोद खरेलको चाहिँ अलरेडी मैले दुईवटा कामहरू गरिसकेको थिएँ, उहाँले चाहिँ मलाई अफर गर्नुभयो ल यसको भिडियो बनाउनु पऱ्यो भन्दादेखि नै म एकदमै एक्साइटेड थिएँ। पछि त्यसको कन्सेप्ट बिल्डअप गर्नलाई पनि एउटा च्यालेन्ज थियो, किनभने गीत नै यस्तो लेभलमा छ कि त्यसलाई न्याय गर्नु भनेको कमसेकम भिडियो बनाइसकेपछि गीतको लेभललाई मिट गर्नुपर्छ मेरो कन्सेप्ट अनुसार चाहिँ होइन।
गीत त मिठो छँदै थियो होइन?
एक्ज्याक्टली त्यो लेभलको गीतलाई भिडियोले न्याय गर्नलाई एकदमै च्यालेन्जिङ थियो र त्यसलाई चाहिँ हामीले एकदमै धेरै मिहिनेत गऱ्यौँ। कास्टिङदेखि लिएर कन्सेप्टदेखि लिएर सुटिङको बेला पनि यस्तो च्यालेन्जिङ टाइममा चाहिँ हामीले सुटिङ गरेको। ठ्याक्कै फर्स्ट डे हाम्रो सुटिङ गर्दा त 9 बजेपछि चाहिँ ल गाडी चल्न दिँदैन अरे भन्दै गर्दा हामी सेट लगाउँदै थियौँ होइन, जङ्गल। अनि त्यस पछाडि भोलिपल्टदेखि सब बन्द भयो, आधी सुटिङ गरेको छ होइन, आधी बाँकी छ। त्यस पछाडि आधी सुटिङ चाहिँ बिचमा अलिकति लकडाउन लुज भएपछि हामी गर्न भन्दा चाहिँ यति गाह्रो कि लोकेसन पाउन गाह्रो सिनहरू थियो, मर्निङ वाक गर्नुपर्ने सिनहरू खिच्न बाँकी छ, जस्ट फर्स्ट सिन हामी खिच्दैछौँ, के गर्ने यति धेरै तनाव भयो। अनि फर्स्टमा त हामीले त्यति सिरियसली पनि ल्याएको थिएन, अब यसो लड्नु भयो सामान्य होला भनेको, पछि त्यो आयो।
स्वेलिङ हुँदै गयो।
अनि अन the spot हामीले त्यसैलाई चाहिँ रियल त्यो सिनमा पनि ढाल्यौँ, कतिपय सिनहरू तपाईँहरूले देख्नु सिक्वेन्सहरू चेन्ज गऱ्यौँ, भिडियो बन्यो।
कति कुरा तुरन्तै चेन्ज गर्नु पर्यो।
त्यसरी एकदमै मुस्किलले बन्यो भनौँ न। उहाँले चाहिँ त्यो त्यस पछाडि सायद बेड रेस्टमै बस्नुभयो।
अनि रिचालाई उपचार गर्दै गरेको सिन पनि हामीले समेटेको छौँ होइन।
त्यो सिन त्यो चाहिँ रियल सिन हो है।
अनि रियल सिन हो। अनि प्लस यो एउटा राम्रो एक्ट्रेसको खुबी पनि हो क्या। लाइक अब लिगामेन्ट च्यातिँदाखेरि यति धेरै पेन हुन्छ, जति समय बढ्दै जान्छ त्यो लिगामेन्ट स्वेलिङ पनि हुन्छ, ब्यान्डेज लगायो, त्यसपछि हस्पिटलमा डक्टरलाई सुटिङकै दौरान रिचाले देखायो।
ब्यान्डेजै लगाएको थियो नि त हामीले, साडीमा खचाङ खचाङ होइन गएर देखायो।
त्यसपछि त्यो एउटा फिल एउटा अनुहारमा त्यसको पीडा झल्किरहेको हुन्छ क्या, मलाई दुखिरहेछ भनेपछि अटोमेटिक मेरो बडी ल्याङ्ग्वेजै चेन्ज भएर आउँछ। तर एउटा राम्रो एक्ट्रेसको खुबी चाहिँ के हो भने त्यो सबै कुरा एक ठाउँमा राखेर भिडियोलाई न्याय गरेर एक्ट गरेको रिचाको लागि चाहिँ मलाई चाहिँ एकचोटि यो लाइभमा हामीले
काममा एक्ज्याक्टली
Thank you, thank you दाइ, thank
appreciate
ताली बजाउनुपर्छ।
you so much, thank you so much.
गर्नै पर्छ। exactly. सँगसँगै अब मैले जोड्न खोजेको चाहिँ जस्तो एक्ट्रेसले त्यो लेभलको एक्टिङ गर्नुभएको छ, किनकि उहाँ एक्टिङ ब्याकग्राउन्डबाट आउनु भएको छ होइन। सँगसँगै यसको लिड एक्टर जो हुनुहुन्छ प्रमोद खरेल, नर्मली एउटा सिङ्गरलाई एक्टरको रूपमा चाहिँ प्रेजेन्ट गराउन एउटा च्यालेन्जिङ हुन्छ, त्यसमाथि यस्तो कन्सेप्टमा, यस्तो यो लेभलको गीतमा, यो लेभलको भिडियोमा चाहिँ त्यो न्याय गर्नको लागि चाहिँ एकदमै एउटा च्यालेन्जिङ थियो।
दाइ नहल्ला।
तर प्रमोद खरेलले चाहिँ यो भिडियोबाट is fine actor भन्ने कुरा चाहिँ सायद प्रुभ गर्नुहुन्छ होला तपाईँहरूले चाँडै।
एकदम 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 मलाई लाग्छ दाइको त्यो जुन गहिराइमा दाइले गाउनुहुन्छ जुन फिलमा, सिङ्गर्सहरूलाई त्यो हुन्छ नि त, कहिलेकाहीँ हामीले गीतहरू सुन्दाखेरि ओहो कस्तो फिलमा गाइँदा एक्ट्रेसले धेरै गर्नै पर्दैन कि।
अब
हुन त यो डुएट थिएन, यो मेल भनौँ न प्रमोद दाइको मात्र भोइसमा थियो होइन, तर फिल त सबै फिमेलकै हो नि त गीत त,
एक्ज्याक्टली
एक्ज्याक्टली।
धेरै त रिभिल नगरौँ होइन, तैपनि र गर्दाखेरि पनि मलाई त्यो पनि लाग्छ। I think दाइले जुन डुबेर यो यसको हरेक शब्द शब्दलाई फिल गरेर यो म्युजिक भिडियोलाई एउटा भनौँ न भिजुअलाइजेसन पनि गर्नुभएको थियो होला सायद दाइको कन्सेप्टमा होइन, त्यसलाई दाइले एकदम न्याय दिनुभएको छ भन्न रुचाउँछु म चाहिँ।
एक्ज्याक्टली हजुर
अहिले भर्खर यहाँ लाइभमा मलाई एकदम एड्रेस गर्नु मन लागिहाल्छ यस्तो कुराहरू होइन। एकजनाले चाहिँ के भन्नुभयो भने, मैले उहाँको नाम चाहिँ सरी मैले याद गरिनँ, तर ठ्याक्कै हेर्दाखेरि मैले याद गरेको थिएँ, प्रमोद दाईको फ्यान पेजमा आइरहेको थियो चाहिँ अहिले चाहिँ के हो यस्तो फिल्मको पनि म्युजिक भिडियो पनि फिल्मभन्दा बढी प्रचार हुने किन हो यस्तो भनेर लेखिरहनु भएको थियो कि म्युजिक भिडियो आएपछि हेरिहालिन्छ नि भन्ने खालको दिइरहनु भएको थियो होइन।
ओके।
त्यही भएर म चाहिँ यसको लागि म एन्सर गर्न चाहन्छु होइन, किनभने अहिले तपाईँहरू बिलिभ गर्नुहुन्छ कि गर्नुहुन्न, म्युजिक भिडियोमा पनि त्यसरी नै मेहनत गरेर एउटा गीत हो होइन, फिल्म नै।
एक्ज्याक्टली फिल्म नै हो त्यो पनि।
तपाईँले योपालि अहिले हाम्रो गीत जुन 4 बजे रिलिज हुँदैछ प्रमोद खरेल दाईको युट्युब च्यानलबाट, यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि गरिहाल्नु होला। यो गीत आफैमा र हाम्रो मात्रै गीत भन्दैन म, कति म्युजिक भिडियोहरू बन्छन् जुन तपाईँले हेरेपछि आहा यो त सिनेमा बन्नुपर्ने भन्ने हुन्छ आफैलाई फिल होइन।
हजुर हजुर।
सो त्यो कन्सेप्टमा हामीले काम गरेका छौँ र जुन हाम्रो मेहनत जुन फर्स्टदेखि दाइले स्टुडियोमा गएर अगाडिदेखि जुन गीतको एउटा जर्नी सुरु हुन्छ होइन, गीत कम्पोजिसन गर्नेदेखि लिएर त्यसको शब्द चयनदेखि लिएर
यो 40,000 फिट 42,000 फिट माथिबाट झर्ने सुरु भएको होइन?
दाइले त्यही त प्लेनमा बस्दा लेख्नु भएको यो गाना भनेपछि त्यहाँदेखि आज जुन रिलिज, अब हामी दर्शकलाई सुम्पिँदैछौँ यो गाना होइन, र सधैँभरिलाई दर्शककै हुनेछ अब यो गीत होइन।
एक्ज्याक्टली
भनेपछि डेफिनेटली हामीलाई पनि एउटा कस्तो भने र सोसियल मिडियाको एउटा चाम यो पनि त हो नि। दाइको के अरे फेसबुकमा, प्रमोद दाइको फेसबुकमा यति उहाँहरूको वेलविसर हुनुहुन्छ, दाइको सबै शुभचिन्तकहरू हुनुहुन्छ, मेरो इन्स्टाग्राममा यति धेरैजना मेरो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सोध्नुहुन्छ कि बारम्बार के अरे कसरी के गर्ने, कसरी कस्तो भएको छ भिडियो, ए दिदी यस्तो भएको रहेछ, अनि यस्तो यो सबै कुराहरूको क्युरियोसिटी चाहिँ एउटा लाइभबाट हामीले किन नमेटाउने त भनेर भन्नको लागि र यहाँहरूलाई गीत हेर्नुहोस् भनेर एउटा अनुरोध पनि गर्न, किनभने यति दुःख गरेर हामीले बनाएका छौँ होइन, सबैले दुःख गरेर बनाउनु त।
exactly exactly exactly. हजुर। अनि यसमा हाम्रो चाहिँ कति कमेन्ट आएको छ र हाम्रो यो गीतको सङ्गीतकार हरि लम्सालजी पनि हेरिरहनु भएको छ।
सँगसँगै यही सन्दर्भमा लम्साल
उहाँ अहिले लाइभमा आउने कुरा थियो, उहाँको रेकर्डिङ परेर उहाँले टिम छाती चिरेर
ए
चिरेर जिन्दाबाद
जिन्दाबाद लेख्नु भएको छ। धेरैजनाले विस गर्नुभएको छ। कोही भुटान
प्रमोद दाईको, प्रमोद खरेलको युट्युब च्यानलबाट यहाँहरूले सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोला। अनि र यहाँहरूको कमेन्ट्सहरू र फिडब्याक्सहरू चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। अरू सबै खुट्टा भाँच्यो, यो भयो, के भयो के भयो, यो सब सेकेन्डरी हुन्।
उहाँले खुट्टा भाँचेको पनि बिर्सिनु भयो अरे अघि भिडियो हेर्दा है,
मैले त बिर्सेँ, किन मैले त एक सेकेन्ड पनि लागेन कि मेरो खुट्टा भाँच्यो। यहाँ त यसो गर्दा दुखिरहेको छ जब कि अहिले पनि होइन।
अहिले पनि दुखिरहेको छ, तर भिडियो हेरेपछि
तर भिडियो हेरेपछि चाहिँ त्यही त हो नि दाइ, हामी कलाकारले पाउने होइन। स्क्रिनमा पनि त कति दुःख गरेर रगत पसिना नै हुन्छ कि साँच्चीकै, कहिले कहाँ लड्या हुन्छ, कहिले के भएको हुन्छ, कहिले के भयो, कसरी गरे हुन्छ काम होइन। तर जब तपाईँले आफ्नो त्यो फाइनल आउटकम हेर्नुहुन्छ नि, स्पेसली सिल्भर स्क्रिनमा या यसरी भिडियो गर्दा आफ्नो भनौँ न डिभाइसहरूमा हेर्दाखेरि चाहिँ त्यति हो क्या दाइ, हाम्रो उपलब्धि भनेकै त्यही नै हो कि आफ्नो काम कस्तो भयो।
एक्ज्याक्टली।
र त्योभन्दा पनि ठुलो उपलब्धि चाहिँ अब जब दर्शकले आफ्नो फिडब्याक दिनुहुन्छ, चाहे त्यो कम्प्लिमेन्ट होस्, कमेन्ट होस्, ताली होस्, गाली होस्, जब दर्शकले हाम्रो कामलाई नि त्योभन्दा ठुलो केही पनि छैन।
अडियन्स इङ्गेजमेन्ट भनौँ न है हाम्रो काममा।
That's it, that's it. Please तपाईँहरूको के अरे गाली ताली जे छ यो भिडियोलाई लिएर हामीलाई दिनु होला, किनभने आउँदा दिनहरूमा हामीले सधैँ यही नै काम गर्ने हो। सो त्यो कारणले गर्दाखेरि यसलाई कसरी हुन्छ बेटर बनाउनलाई हामीलाई एकदम मद्दत पुग्नेछ। र thank you Pramod दाई, thank you Deepak दाई यो अपर्च्युनिटीको लागि।
Thank you. केही फ्यानहरूले चाहिँ क्याप खोलिदिनु भन्नुभएको भएर म लास्टमा क्याप खोलेँ होइन, देखेन रे।
ओ मैले पनि भन्न लागेको थिएँ अघि दाई, तपाईँले प्रमोद भिनाजु भनेर मिलन गिरीजीले लेख्नु भएको छ, I'm watching best wishes भिनाजु भनेर भन्नुभएको छ त्यहाँ।
अनि okay, भुटानबाट रेजिना रेजु साङमा
अल the best लेख्नु भएको छ। ल हुन्छ, बेस्ट अफ लक
खत्रीजी हुनुहुन्छ, धेरैजना आउनुभयो। यो लाइभ चाहिँ तपाईँले हामी लाइभ गइसकेपछि पनि धेरैले हेर्नुहुनेछ, जसले छुटाउनु भएको छ उहाँहरूले फलो गर्नुहोला र स्पेसली यो 4 बजी प्रतीक्षा गर्नुहोला र यो युट्युबमा चाहिँ रिलिज हुँदैछ, हामीले युट्युब मार्फत रिलिज गर्दैछौँ र प्रमोद खरेल च्यानलबाट र चाहिँ केही टेलिभिजनहरूबाट 5 बजी पनि अन एयर हुँदैछ र यसलाई प्रतिक्रिया दिनुहोला।
तपाईँको च्यानलबाट।
यो धेरै मैले हिजोको मेरो लाइभमा पनि भनेको थिएँ कि हरेक गीतको आफ्नो आफ्नो अडियन्स हुन्छ, हरेक गीतको आफ्नो आफ्नो जनर हुन्छ, आफ्नो आफ्नो टार्गेट, आफ्नो आफ्नो लक्ष्य हुन्छ कि यो के हरेक गीतको भनौँ न त्यसको क्राइटेरिया हुन्छ। धेरै मार्केटमा अहिले मैले भने मेरै एउटा गीत पनि ट्रेन्डिङमा छ अहिले, डान्स गीत छ एउटा होइन, कतिपय धेरै डान्स गीतहरू आइरहेको हुन्छन्, तर हामीले यो गीत चाहिँ बेग्लै सोचका साथ बनाएको छौँ, बेग्लै सोचका साथ यो
जति सुन्यो त्यति सुनौ सुनौ लाग्ने खालको छ यो गीत।
त्यो हिसाबले बनाएका छौँ। तपाईँहरूले माया, स्नेह, सुझाव, सल्लाह दिनुहोला, भिडियो हेर्नुहोला। बाँकी अब 4 बजी भेटौँ।